सिप सिकौं स्वरोजगार बनाऊ भन्ने मूल नाराका साथ गढुवा गाउँपालिकाको आयोजनामा सञ्चालित 3 दिने गौमूत्र प्रशोधन तथा गोबरबाट धूप निर्माण एवं गोबर र गौमूत्रबाट विभिन्न सामग्री निर्माण सम्बन्धी तालिम सोमबार गढुवा 6 मनिकापुरमा सम्पन्न भएको छ। गढुवा गौशाला तथा स्थानीय प्रजातिका गाई संरक्षण केन्द्रमा गौमूत्र र गोबरबाट करिब 15 प्रकारका सामग्रीहरू बनाउने बारे तालिम दिएको हो। 3 दिने तालिमको समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा गढुवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीले स्थानीय स्रोत र साधनलाई प्रयोग गरी आत्मनिर्भर बन्न सक्छु भन्ने हिम्मत गर्नुपर्ने बताउनु भएको छ। एसईई दिएर भाइ बहिनीहरूले पढ्दै कमाउँदै कार्यक्रम मार्फत सिकेका कुरा व्यवहारमा उतार्न सके पढाइ र व्यवसाय एकसाथ अघि बढाउन समस्या नहुने बताउनु भएको छ। गढुवा गौशाला तथा स्थानीय प्रजातिका गाई संरक्षण केन्द्रबाट आवश्यक गौमूत्र र गौ गोबरको प्रयोगबाट निर्माण गर्न सकिने विभिन्न किसिमका सामग्रीहरू निर्माण गर्न तालिम प्रस्ताव खासै समस्या नहुने बताउनु भएको छ। तालिम सिकेकाहरूमध्ये 75% सिकेका कुरा व्यवहारमा उतार्नेमा आफू विश्वस्त रहेको बताउँदै व्यवसाय सञ्चालन गर्ने गढुवा गाउँपालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केमिकल सहित सामग्री निर्माण गरे बजारीकरणको समस्या पालिकाले समाधान गर्ने बताउनुभयो। त्यस्तै समापन कार्यक्रममा बोल्दै गढुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर आले मगरले सिकेको सिपलाई उत्पादनमूलक कार्यक्रममा लगाउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा 6 नम्बर वडा सदस्य दिनामणि आचार्य, गौशाला तथा स्थानीय प्रजातिका गाई संरक्षण केन्द्र गढुवाका सचिव भरत पन्त लगायतले बोल्नु भएको थियो। प्रशोधित गौमूत्र, गौमूत्रबाट निर्माण भएको प्राकृतिक भाँडा धुने साबुन, हात धुने झोल साबुन, प्राकृतिक फिनाइल, हरित रसायन, गाईको गोबरबाट बनेको धूप, प्राकृतिक अमृतधारा, नुहाउने साबुन लगायतका सामग्रीहरू निर्माण सम्बन्धी तालिम दिएको छ। गौशाला व्यवस्थापन समिति तथा अन्य गरी 23 जनालाई तालिम दिएको हो। गढुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर आले मगरको अध्यक्षतामा तथा गढुवा गाउँपालिकाका अध्यक्ष शारदा कुमारी चौधरीको प्रमुख अतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा 6 नम्बर वडा सदस्य दिनामणि आचार्य, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रेरणा चन्द, गढुवा गाउँपालिका प्रेस संयोजक आलोक भावुक, गढुवा गौशाला तथा स्थानीय प्रजातिका गाई संरक्षण केन्द्र गढुवाका अध्यक्ष जितबहादुर आले मगर, अन्य व्यवस्थापन समितिका सदस्य लगायतको सहभागिता रहेको थियो। तालिमको प्रशिक्षकमा ओमकार सहयोगी रहेका थिए भने कार्यक्रमको सञ्चालन गढुवा गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रमुख प्रेरणा चन्दले गर्नुभएको थियो। तुलसीपुर उपमहानगरपालिका 3 मा रहेको गोटी खोलाले बगाउँदा एकजना महिलाको मृत्यु भएको छ। सो वडा स्थित राणागाउँ बस्ने 51 वर्षीय तारा कुमारी गुरुङको खोला पार गर्ने क्रममा बगेर मृत्यु भएको हो। शवलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पतालमा राखिएको वडा अध्यक्ष वीरबहादुर विश्वकर्माले बताउनु भएको छ। वडा अध्यक्षका अनुसार खेतमा काम गर्दै गर्दा शौच गर्न खोला किनारा गएको समयमा एक्कासी आएको बाढीले बगाउँदा महिलाको मृत्यु भएको हो। अविरल वर्षाका कारण खोलामा बाढी आएको हो। अहिले देशका धेरैजसो ठाउँमा पानी परिरहेको छ। बाँके, बर्दिया, दाङ, अर्घाखाँची, प्युठान, कपिलवस्तु, स्याङ्जा, पाल्पा, गोर्खा, धादिङ, चितवन, ललितपुर, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, पर्सा लगायतका जिल्लामा ठूलो पानी परिरहेको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा, लुम्बिनी प्रदेशका थोरै ठाउँहरूमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा मेघागर्जन, चट्याङसहित हल्कादेखि भारी वर्षा हुने सम्भावना रहेको छ। आउँदो 3 दिनसम्म नै कर्णाली, महाकाली, कोशी, नारायणी, बागमती र यसका प्रमुख सहायक नदीहरूमा तथा कमला, कन्काई, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई नदीको जलसतह उल्लेख्य रूपमा बढ्ने भएकोले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आजदेखि केही दिन सुदूरपश्चिम, लुम्बिनी र कर्णालीमा भारी वर्षा हुने सम्भावना रहेको छ। मनसुनी प्रणाली पर्सि बिहिबारसम्म नै सक्रिय हुने र मौसममा सुधार नआउने भएकोले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यसैबीच अब धान रोपाईका लागि पर्याप्त पानी पर्ने मौसमविदले नेपालमा धान रोपाईका लागि आवश्यक पर्ने प्रणाली अर्थात् मनसुनी न्यून च्यापिनी रेखा नेपालको दक्षिण भाग नजिक रहेकोले रोपाईका लागि पर्याप्त पानी पर्ने जलवायु विज्ञ रमेन्द्र दाहालले बताउनु भएको छ। पश्चिम नेपालको केन्द्र तथा भारतसँग सिमाना गाँसिएको बाँके जिल्ला डेंगू रोगको उच्च जोखिममा देखिएको छ।
खुल्ला सिमाना र डेंगूका बारे जिल्लामा खासै सचेतना नफैलाएका कारण यो जिल्ला डेंगूको उच्च जोखिममा रहेको छ। स्वास्थ्य कार्यालय बाँकेका अनुसार जिल्लाका हरेक पालिकामा डेंगूको संक्रमण देखिएकोले पनि यसलाई समयमै नियन्त्रण गर्न नसकिए यो रोग अझै फैलिने आशंका बढ्दै गएको छ। बाँकेमा चालु आर्थिक वर्षको हालसम्म 405 जना डेंगूका संक्रमित भेटिएकोले यसको जोखिम बढ्दै गएको स्वास्थ्य कार्यालय बाँकेका डेंगू रोग फोकल पर्सनल दुर्गा गौतमले बताउनु भएको छ। उहाँका अनुसार जिल्लाका 8वटै स्थानीय तहहरूमध्ये हाल नेपालगञ्ज उपमहानगरपालिकामा 45, कोहलपुर नगरपालिकामा 24, राप्ती सोनारी गाउँपालिकामा 5, बैजनाथमा 9, खजुरामा 4, जानकीमा 5 र डुडुबा गाउँपालिकामा 6 जना डेंगूका बिरामी रहेका छन्। जिल्लामा डेंगू संक्रमणको जोखिम बढ्ने समय नजिक आएको र यसको नियन्त्रणमा ध्यान नदिने हो भने अवस्था अति नै खराब पनि हुन सक्ने डेंगू रोग फोकल पर्सनल गौतमको भनाइ छ। उहाँले यो रोग नियन्त्रणका लागि सिमानामा पनि निगरानी बढाउनु आवश्यक रहेको बताउनु भएको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीका अनुसार डेंगूको जोखिम मुख्य गरी जुलाईदेखि नोभेम्बरसम्म हुने गरेकोले अब नियन्त्रण अभियानलाई तीव्र पार्नुपर्नेमा जोड दिनुभएको छ। सल्यानको छत्रेश्वरी गाउँपालिकामा सम्पन्न तेस्रो अध्यक्ष कप अन्तर्गत सबै खेलकुद प्रतियोगिता सम्पन्न भएका छन्। भोटेचौरमा मंगलबार सम्पन्न गाउँपालिका अध्यक्ष कप अन्तर्गत भलिबल प्रतियोगितामा छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 1 ले पहिलो स्थान हासिल गरेको छ। यस्तै वडा नम्बर 4 ले दोस्रो र वडा नम्बर 2 ले तेस्रो स्थान हासिल गरेको गाउँपालिकाले जनाएको छ। पहिलो, दोस्रो र तेस्रो हुने समूहलाई क्रमशः 25,000, 20,000, 15,000 नगद पुरस्कार सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष कप अन्तर्गत ब्याडमिन्टन प्रतियोगितामा भीमसेन बुढा र प्रदीप चन्दको समूह पहिलो तथा नेपबहादुर रावत र शुक्ललाल बुढाथोकीको समूह दोस्रो भएको छ। विजेतालाई क्रमशः 10,000 र 7,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। यस्तै प्रतियोगितामा उत्कृष्ट भलिबल खेलाडीको रूपमा अभिषेक चन्द र उत्कृष्ट ब्याडमिन्टन खेलाडीको रूपमा विजय वलीलाई पुरस्कृत गरिएको थियो। स्वास्थ्य प्रतिस्पर्धाको भावना जागृत गर्दै परिश्रमी खेलाडीहरू उत्पादनसँगै खेलकुदको विकास गर्ने उद्देश्यले गाउँपालिकाले अध्यक्ष कप सञ्चालन गरेको हो। तेस्रो गाउँपालिका अध्यक्ष कप अन्तर्गत सञ्चालन गरिएको महिलाको एकल नृत्य प्रतियोगितामा विजयी प्रतियोगितालाई सोमबार नै पुरस्कार वितरण गरिएको थियो। समापन समारोहमा गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकी, उपाध्यक्ष बुद्ध कुमारी खत्री, प्रमुख प्रशासकीय अधिकृत गुरु प्रसाद योगी, वडा नम्बर 3 का वडा अध्यक्ष तीर्थराज दाहाल, 4 का वडा अध्यक्ष छविलाल खत्री, कार्यपालिका सदस्य तुलसा विक लगायतले पुरस्कार प्रदान गरेका हुन्। समापन कार्यक्रमको सहजीकरण खडक शाहीले गर्नुभएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका प्रतीक थापालाई अदालतले पूर्व कक्षाका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शकुन्तला कार्कीको इजलासले आज पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापालाई थुनामा पठाउन आदेश दिएको हो। थापालाई नेपाल प्रहरी प्रधान कार्यालयको विशेष ब्युरो टोलीले गएको शुक्रबार पक्राउ गरेको थियो। उनी भुटानी शरणार्थी प्रकरणमा फरार रहँदै आएका थिए। शुक्रबार नै विशेष ब्युरो टोलीले बेचन झालाई पनि पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध पूरक अनुसन्धान गर्ने तयारी गरेको छ। शुक्रबारदेखि लागू हुने गरी 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले कांग्रेस सहित नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। मंगलबार बिहान बसेको राष्ट्रिय स्वतन्त्र पार्टी सचिवालय बैठकले नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभएको छ। नयाँ गठबन्धन देश र जनताको हितमा नरहेको भन्दै यसले देशलाई राजनीतिक स्थायित्व पनि नदिने बैठकले निष्कर्ष निकालेको सचेतक परियारले बताउनु भएको छ।
अभियन्ताहरूले युद्धरत इजरायलमा रोजगारीका लागि नेपाली नागरिकलाई नपठाउन आग्रह गरेका छन्। श्रम तथा रोजगार मन्त्रालयले इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा केयर गिभरका रूपमा नेपाली कामदार पठाउने प्रक्रिया अगाडि बढाएको छ। अभियन्ताहरूले सरकारको उक्त निर्णय तत्काल रद्द गर्न माग गरेका हुन्। अभियन्ताहरूले जारी गरेको वक्तव्यमा भनिएको छ, सम्बद्ध मन्त्रालय नेपाल सरकारलाई नेपाली नागरिकहरूको बाँच्न पाउने मौलिक हकबाट उनीहरूलाई वञ्चित नगर्न र मानवाधिकारको न्यूनतम प्रतिबद्धता पालना गर्न हाम्रो अनुरोध छ। वक्तव्यमा सरकारलाई नेपाली श्रमिकको बाँच्न पाउने मौलिक हकको सवालसँगै उनीहरूलाई इजरायलमा पठाउनु भनेको इजरायलले गरेको नरसंहारमा नेपालको सहयोग समर्थन रहेको हो भनेर प्रश्न समेत गरिएको छ। 2023 अक्टोबर 7 मा इजरायलमा हमासको आक्रमणमा परी 10 जना नेपालीले ज्यान गुमाएका थिए भने एकजना अझै बेपत्ता छन्।